चाहिँ तालिमहरू गरिदियो भनेपछि बल्ल गाउँपालिकाले कर त्यसैबाट उठाउँछ, युवाहरूलाई रोजगारी हुन्छ, अनि बल्ल हामीले साँच्चै हेरेको परिवर्तन गर्न सक्छौँ। सपना बाँड्न त अब प्रधानमन्त्री स्वयं सक्षम हुनुहुन्छ, हामीले धेरै बाँड्न पर्ने जरुरी छैन, प्रधानमन्त्री दिनदिनै आइरहेको। तर हामीले चाहिँ व्यावहारिक रूपमा के गर्न सकिन्छ, अलिकति परिवर्तन दिने काम चाहिँ मैले भने नि अब त्यहाँको 25,000 पुरानो हिसाबले जनसङ्ख्या छ, अब युवा चाहिँ 10,000 होला, 10,000 युवालाई आउने वर्ष चाहिँ 3,000 युवालाई चाहिँ तालिम दिने कार्यक्रम राख्नु, तर त्यहाँको प्रडक्ट युज गर्ने खालका, अनि बल्ल त्यो मान्छेले उद्यम खोल्यो भने हुन्छ। नत्र भने हामी अरू त सबै क्षणिक कार्यक्रम हुन्छ, लङ टर्म लास्टिङ भनेको क्षमता अभिवृद्धि नै हो। मैले त्यसमा पटक पटक फोकस गरेको कारण त्यही हो। र पर्यटनलाई पनि त्यसैले विकास गर्छ। तपाईँले तालिममा पनि सफा खाना बनाउने, सफा होटल राख्ने, थकाली समाजबाट सिके हुन्छ हामीले, होइन? अनि त्यसपछि गएर कहाँ कहाँ पोटेन्सियल ठाउँ छ भिजिट गर्न जाने, तपाईँले हिमाल हेर्न सक्ने, डाँडामा जाने, घुम्न जाने, त्यस्तो ठाउँहरूको चाहिँ रिसोर्स म्यापिङ गरेर पर्यटनमा सम्भव छ भनेर तालिम दिउँ। त्यसपछि अनि बल्ल तिनीहरूले आकर्षण गर्छन् कि गाउँपालिकाले तालिम केन्द्र खोलिदिने, के अरे पर्यटक व्यवसाय खोलिदिने होइन, तिनै युवाले युवतीले चाहिँ खोल्ने हो। र अर्को अहिले चाहिँ अब हेर्नुहुन्छ भने तथ्याङ्क त मलाई थाहा छैन कतिजना हाम्रा महिला छन् त्यहाँ, पुरुष त सबै विदेश छन् धेरै जसो। ती महिलाहरूलाई के प्याकेज ल्याएपछि उहाँ गाउँमा चाहिँ महिनाको 15 देखि 20 हजार कमाउन सक्नुहुन्छ। त्यो पनि कमाएनन् भने अबका महिला गाउँमा बस्नेवाला पनि छैन, उनीहरूको पनि अब बराबर अधिकार भएको छ, उनीहरू पनि बाहिर जान सक्छन्। त्यस कारणले प्रोग्राम बनाउँदाखेरि यो यदि रोजगारीका प्रोग्राम सिर्जना गर्ने निर्वाहमुखी नभएर मैले भने नि कम्तीमा पनि 20,000 महिनामा कमाउन सक्छु भन्ने भयो भने बल्ल मान्छे गाउँमा बस्छ, नत्र बस्दैन। र जुन तपाईँले बस्ती विकास यिनी कार्यक्रममा हामी केही अब अरू थप आइडिया दिनु पर्यो। र मैले योजना आयोगमा बसेँ, हामीसँग राम्रा योजना छन्, जति पनि राम्रा योजना छन्, तर भनेको कार्यान्वयनमै कमी छ। यस्तो राम्रो योजना बनाउँछौँ तर कार्यान्वयनमा गएर मन्त्रालयले कामै गर्दैन, जति राम्रो बनाए पनि। त्यही कार्यान्वयन गर्नलाई तपाईँहरूले योजना ल्याउनुहोस् र कार्यान्वयन गर्ने हिसाबले पनि छलफल चलाउनुहोस्, कसरी गर्ने हो त। जस्तै तालिम त भन्यो, तर तालिम कसरी गर्ने हो त, कति पैसा चाहिन्छ, कोसित कोलाबोरेसन गर्न सक्छ, फेरि बजेट सक्नलाई असारभन्दा अगाडि तालिमका नाममा तालिम पो गर्ने हो कि, त्यो किसिमको इम्प्लिमेन्टेसनमा फोकस गर्नुहोस् योजनालाई। त्यहाँ जानुभयो भने तपाईँ सफल हुनुहुन्छ, नत्र भने तपाईँको पालामा राम्रो बनाएको थिएँ भन्ने हुन्छ, 5 वर्षपछि फेरि कार्यक्रमै हुन्न। भन्नाले कार्यान्वयन पक्षको पनि फोकस दिएर कार्यक्रमहरू गर्नुभयो भने हुन्छ। मैले देखेको मेन चाहिँ गौमुखीको कृषिमा अर्ग्यानिकमा फोकस गरौँ, तर हामीले भनेर होइन कि युवालाई सिप सिकाउँ, महिलालाई सिप सिकाउँ, उनीहरूले आफै गर्छन्, ओहो यसको मार्केट छ भनेर, तिनीहरू ओरिएन्टेड हुनु पर्यो। पर्यटनमा पनि युवालाई ल यहाँ सम्भावना यस्तो छ, महिलालाई सम्भावना यस्तो छ, तपाईँले राम्रो चाहिँ झिङ्गा नभन्केको एकदम अर्ग्यानिक यस्तो राम्रो खुवाउनु भयो भने मान्छेहरू किन झिम्रो मच्छीमा खाना खान्छन्, गौमुखीमा खाना खाने भन्ने त्यो सिकाउनु पऱ्यो, ताकि उनीहरूले पनि आम्दानी गर्न सक्छन्। त्यो सबै क्षमता अभिवृद्धि गरेर डिमान्डमा आधारित गराउनु पऱ्यो, अनि बल्ल हामीले चाहिँ गौमुखीको मुहार फेर्न सक्छौँ। नत्र भने हामीले जति भाषण गरे पनि युवा चाहिँ 20,000 भन्दा कम कमायो भने गाउँमा बस्दैन। त्यो 1 वर्ष रोक्नु होला, 2 वर्षमा, 3 वर्षपछि फेरि गाउँै छोडेर जान्छ। अनि अहिले जति पनि एउटा राम्रो भएको छ, मान्छेहरू माइग्रेसन भएको चाहिँ एकदम राम्रो भएको छ पहाडमा, किनभने राजनीतिक हिसाबले नराम्रो भयो होला। अनि दलित गरिब मान्छेले जग्गा किन्न पाएको छन्, सस्तोमा धेरै जग्गा पाएको छन्। अहिले डाँडा डाँडा जहाँ जहाँ नराम्रा नराम्रा जग्गा छन्, बाहुनहरू, क्षेत्रीयहरू, ठकुरीहरूले छोडेका, अब धनी मगरले छोडेका, गरिब मगर र दलितहरूले किन्न पाएका छन् सस्तोमा। अब अहिले प्रविधिको आवश्यकता छ। यदि हामीले उहाँहरूलाई यही मौकामा प्रविधि गराउनु हो भने भोल्युम अफ ल्यान्ड धेरै भयो, जग्गा जमिन प्रशस्त भयो। यदि प्रविधि र सिप दिन सक्यो भने उत्पादन गरेर अब आफै आत्मनिर्भर हुन सक्छन्। यो पनि राम्रो एउटा मौका आएको छ यो माइग्रेसनले, यसमा पनि हामीले फोकस गरेको भने त्यही भएर मैले अन्तिममा धेरै कुराहरू गर्नुहोस् होला लेखेको, तर सिपमा यो वर्ष चाहिँ सिप विकास, उद्यमीको लागि सिप विकास भन्ने घोषणा गरेरै जसरी टिनको कार्यक्रम ल्याउनु भयो, अब त्यो लङ टर्मसम्म ढुङ्गा छाम्ने दिएको पनि, तर अहिले चाहिँ विशेष गरी गरिबहरू, पछाडि परेको वर्गहरूको जुन घर खरले छाएको छ, आग लागेपछि सबै स्वाहा हुन्छ, त्यो रोक्नलाई यो राम्रो कार्यक्रम छ। किनभने उनीहरूको पनि त हेर्नु पऱ्यो, उनीहरूको पक्षलाई अहिले ढुङ्गाको घर छाप्ने कसरी छाउँछ उसले 2,000 रुपियाँमा, होइन, 15,000मा त पुग्दैन। त्यस कारणले त्यस्तै किसिमको गौमुखी गाउँपालिकाको आगामी वर्षको कार्यक्रम सिप अभिवृद्धि, रोजगारीका लागि सिप अभिवृद्धि भनेर लिएर आउनुहोस्। एउटा कार्यक्रम फोकस गरेपछि अरूले र त्यसको इम्प्याक्ट चाहिँ अरू पनि अध्ययन गर्न आउने किसिमको चाहिँ गराउनुहोस्। त्यसमा कार्यान्वयन गर्नमा, रिसोर्स मोबिलाइजेसन गर्नमा के गर्नुहुन्छ म सहयोग गर्न सबै तत्पर हुन्छु।
अरू त राम्रै कार्यक्रम छन् भन्दै मलाई बोल्न पाएकोमा र पालोभन्दा पनि चाँडै बोल्न पाएकोमा यहाँलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।